भदौको कृष्ण पक्ष, कृष्ण पक्षको अष्टमी, अष्टमीको राति, रातिको 12 बजे, 12 बजे अष्टमीको राति चन्द्र उदाउँछ 12 बजे हैन? जायमाने जनार्दने के अरे चन्द्रमा उदायो 12 बजे। के बार पर्यो त्यो दिन? के बार पर्यो त्यो दिन? बुधबार पर्यो त्यो दिन। भदौ महिनाको कृष्ण पक्षको अष्टमीको रात्रि मध्ये 12 बजे बुधबारको दिन के नक्षत्र पर्यो? रोहिणी। भगवानले विचार गर्ने भयो, अब हेर म देवकीजीका घरमा जन्म लिन्छु, देवकीलाई आनन्द हुन्छ, देवकी मातालाई पनि आनन्द हुन्छ, तर म उहाँ गएर गोकुलमा यशोदाजीको काखमा बसेर माखन मिश्री खान्छु, त्यहाँ पनि यशोदाजीलाई आनन्द हुन्छ। तर मेरी माता रोहिणीलाई के दिएँ मैले, उहाँलाई के मैले प्रदान गरेँ? यसो चिन्तन गरेर हेर्दा भगवान्ले भन्नुभयो आज मेरी माता रोहिणीकै नाम परोस् आजको नक्षत्र। त्यही भएर भगवान जन्म लिनुहुन्छ रोहिणी नक्षत्रमा, रोहिणी मातालाई पनि आनन्द प्रदान गर्नका लागि। त भदौ महिनाको कृष्ण पक्षको अष्टमीको रात्रि 12 बजे, ठिक 12 बजे बुधबारको दिन रोहिणी नक्षत्रमा भगवानको जन्म भयो। देवकी नन्दन भगवान के, वसुदेव नन्दन भगवान के। भगवान भन्नुहुन्छ म तिमीहरू जस्तो जन्म लिन्न, म आफै जन्म लिन्छु। मेरो जन्म र कर्मको एउटा रहस्य छ। त्यो जसले जान्दछ त्यसको फेरि जन्म हुँदैन। त्यसको रहस्य के हो? भगवान देवकीको घरमा त आउनुभयो, तर भगवान हामी जस्तो जन्म लिनु भएन। भगवान त प्रकट भइदिनु भयो अगाडि, भगवान त अगाडि प्रकट भइदिनु भयो, त्यो पनि हामी जस्तो लुचुक्क परेर होइन। ऊ त चार भुजा लिएर आउनुभयो शङ्खचक्र गदा धारण गरेर। शङ्खचक्र गदा अहिले भर्खर जन्मेको बालक शङ्खचक्र गदा धारण गरिसकेको छ। यस्तो हुन्छ भगवानको अवतार, भगवानको जन्म भने। जन्म भयो यदुराई मथुरापुरीमा बहराई।
हो ब्रज में हो रही जय जयकार, नंद घर लाल पायो है, ओ लाल लाल जायो है। हो ब्रज में हो रही जय जयकार, नंद घर लाल जायो है, लाल जायो है, यशोदा ने छोरा पायो है, ओ लाल जायो है, यशोदा ने छोरा पायो है। हो ब्रज में, हो ब्रज में, हो ब्रज में हो रही जय जयकार, नंद घर लाला जायो है, हो ब्रज में हो रही जय जयकार।
मांगलिक सब वस्तु मेली, गाय गीत सभी अनबेली, गाय गीत सभी अनबेली। नंद द्वार और मार्ग में सभी बीच मचायो है। ओ नंद द्वार और मार्ग में सभी बीच मचायो है। ओ ब्रज में, ओ ब्रज में, ओ ब्रज में है रे जायो, ब्रज में है रे जय जयकार। नंद आयो है, यशोदा ने लाल पायो है, ओ लाल जायो है, यशोदा ने लाल पायो है। ओ ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है रे जय जयकार, नंद घर लाला जायो है। ओ ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है। ओ ब्रज में है रे जय जयकार, नंद घर लाला जायो है।
उत्सव हुन थालिहाल्यो। तर यहाँ मथुरामा भगवानको जन्म भएपछि भगवानको जन्म भएको थिएन, यहाँ त भगवान त प्रकट भइदिनु भयो, यहाँ एकदम प्रकट भइदिनु भयो, प्रकट भइदिनु भयो। अब मेरो बालक भयो भनेर हेर्न खाल्दा त अब एकदम अरे बाबा भएर बसिरहेका छ, छोरो हुन्छ मेरो छोरो हुन्छ भनेर पर्खिरहेका छन् देवकी वसुदेव। अब यहाँ त शङ्खचक्र गदा धारण गरेर बस्नु भएको छ। कि भगवान, यस्तो पनि कोही छोरो हुन्छ? त्यो चारा भएको पनि कोही छोरो हुन्छ जगमा? मुकुट लगाइएको छ, यो वनमाला पहिरिएको छ, तडिद्युति भनिँदैको पीताम्बरधारी। यस्तो अद्भुत बालकलाई, अद्भुत बालकको दर्शन भयो। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुतं श्रीवत्सलक्षं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौभगम्। वसुदेवले त बुझ्नुभयो ठिकै छ, पिता हुन्, उनले बुझ्नुभयो मेरो घरमा भगवानको अवतार भयो। तर देवकी आमा हुनाको नाताले त्यो बालकलाई काखमा लिन चाहनुहुन्छ, तर त्यो काखमा लिने खालको बालक होइन। यो त शङ्खचक्र गदा पद्म लिएर एकदम अगाडि उभिया छ। माता देवकी भन्नुहुन्छ, हे बाबु, म तिमीलाई छोरो भनेर म काखमा लिन चाहन्छु, यस्तो किन खडा हो तिमीहरू शङ्खचक्र लिएर, यस्तो के आइपऱ्यो नि तिमीलाई? भगवान भन्नुहुन्छ, माताजी म त शङ्खचक्र गदा लिएर आइपुगेँ, किन मेरा दाजुहरूलाई मेरो मामाले मारिसक्यो अलरेडी कतिपल्ट, म त यसपालि आयो भने यहीँ खतम गरिदिन्छु, त्यही भएर म शङ्खचक्र लिएरै आइपुगेँ, गदा चक्र र गदा लिएर। यसले अत्याचारै गरिसक्यो। तर माता देवकी भन्नुहुन्छ, होइन, त्यसको पनि कोही समय होला नि, अहिले त म बालकलाई यहाँ दुध खुवाउन चाहन्छु, काखमा लिन चाहन्छु, लालन पालन गर्न चाहन्छु, यस्तो पनि कोही स्वरूप हुन्छ? अब कंसले चाल पायो भने अहिले दौडेर आउँछ, सेना लिएर आउँछ, तिमी एक्लै के लडौला त्योसँग? आमाको भावना के बुझ्ने? अब तिमीले एक्लै के लड्छौ त्यो कंससँग? कंस क्रूर कर्म सेना लिएर आयो भने एक्लै किचेर मिचेर मार्छ। बालक भइदियो बाबु, बालक भएर लुकाउनु पनि सजिलो हुन्छ, लुकाउन सजिलो हुन्छ, खाटो मुनि लुकाइदिउँला बरु। यसरी दुईले प्रार्थना गरे, देवकी वसुदेव दुईजनाले मिलेर प्रार्थना गरे। भगवान भन्नुहुन्छ, हेर्नुहोस् म जान्दछु तपाईहरु दुईजनाले 3 जन्म अघि ठुलो तपस्या गर्नुभयो अनि म प्रसन्न भएर दर्शन दिएँ। तपाईले वरदान माग्नुभयो मलाई तपाई जस्तै, तपाईले वरदान माग्यो म जस्तै छोरो पाउनका लागि, म जस्तै छोरो पाउनका लागि, तर म जस्तो अरू कोही छँदै छैन, त्यसैले मैले तपाईहरुको छोरो हुन स्वीकार गरेँ। त्यस बेला पनि, त्यस बेला म प्रेस्नी गर्भ भएर जन्म लिएँ। अनि अर्को जन्ममा अदिति र कश्यप रूपमा जन्म लियो। त्यस बेला मैले बामन रूपमा अवतार लिएँ हजुरको घरमा। अब यस बेला यो तेस्रो पटक हो। अब म धेरै पटक आउन सक्दिनँ, अब म हजुरलाई पनि धेरै पटक दुःख दिन चाहन्न। त्यो जनाउनका लागि मैले यो स्वरूप लिएको। बालकै थिएँ भने त कसरी बताउँथेँ होला, एउटा बालकको रूपमा जन्म लिएको भए म कसरी बताउँथेँ हजुरलाई, अनि हजुरलाई यो कुरो कसरी थाहा हुन्थ्यो? त्यसैले म यस्तो स्वरूपमा आएँ, हेर्नुहोस्। अनि भगवान भन्नुहुन्छ, अब यसो गर्नु, मलाई एउटा डोकामा हाल्नु, डोकामा लिएर गएर ब्रजमा छोडिदिनु नन्दजीका घरमा, उहाँ एउटा बालिकाको जन्म भएको छ, लिएर आउनु। वसुदेवजी भन्नुहुन्छ, म त यहाँ बाँधिएर बसेको छु, म कसरी लैजाउँ? भगवान भन्नुहुन्छ, हेर जीव जति मतिर सर्किन्छ नि, मतिर सर्छ, जीव जति जति अगाडि बढ्छ मतिर, म बाटोमा आउनका लागि हो त्यो मायाका बन्धनदेखि छुटेर जान्छ। मायाका बन्धन उसलाई स्वतः कटेर जान्छन्। जीव जति मदेखि परपर जान्छ उति उति मायाले उसलाई बाँधेर राख्छ। तपाईँ प्रयास गरेर हेर्नुहोस्। भगवानले यो सबै कुरा बताइदिनु भयो। पितृ सम्पश्यतो सद्य बभूव प्राकृत शिशु। भगवान हेर्दा हेर्दै दुई बाबुआमाले हेर्दा, बुबा आमाले हेर्दा हेर्दै भगवान एउटा त्यो शङ्खचक्र गदाधारी विष्णु स्वरूपदेखि लिएर सलक्क सानो एउटा बालक भइदिनु भयो। अब वसुदेव आफ्ना बाँधिएका हात खुट्टाले अगाडि बढ्दै हुनुहुन्थ्यो, भगवानलाई समाउनु उसमा डोकामा राख्नलाई सबै उनका बन्धन छुटे, वसुदेवजीका बन्धन छुटे। अनि सबै तयारी पारेर वसुदेवजी अगाडि बढ्नुभयो, तर दैला सबै बन्द थिए। यो कारागार हो, धेरै अगाडि दैलाहरू धेरै थिए, धेरै दह्रो तगडो गरी बाँधिएका, आग्लो हालेर बनाएका थिए, जबरजस्त। तर जति जति अगाडि बढ्नुहुन्छ उति उति ढोका खुल्दै जान्छन्, खुल्दै जान्छन्, खुल्दै जान्छन्, खुल्दै गए सब साफ। जति पहरेदारहरू थिए सब योग मायामा आविष्ट भए, सबै पर्लुक पुर्लुक लडे, निद्रामा परे, सब रास्ता साफ। यसरी क्रमशः यमुना तरेर वसुदेवजी भगवानलाई लिएर गोकुल पुग्नुभयो। गोकुलमा नन्दजीको घरमा यशोदाजीको काखमा जमलिया बच्चा भएको कुरा बताएको छ शास्त्रमा। एउटी बालिका र एउटा बालक, बालक कृष्ण नै हो, कृष्णकै जन्म त्यहाँ भएको छ, पूर्ण स्वरूपको जन्म त्यहाँ भएको छ। अनि बालिका भगवानको आदेशले तिनै योगमाया बालिकाको रूपमा त्यहाँ जन्म लिएकी छन्। वसुदेवजी कृष्ण यतापट्टि आफ्नो छोरा लिएर जानुभयो, त्यो छोरा वसुदेवजीको कृष्ण र नन्दजीको कृष्ण, यशोदाजीको कृष्ण दुवैको रूप सम्मिलित भयो। अब त्यो बालिकालाई लिएर वसुदेवजी आउनुभयो। वसुदेवजी बालक फर्केर आउनुभयो, ती सबै ढोका बन्द भए। अनि उहाँ त्यो रुममा आइसकेपछि त्यो वसुदेवजीको बन्धन पनि पूर्ववत भयो। अब यतिखेर बालिकाले रुन सुरु गरिन्, सबै पहरेदारहरू उठे अनि हल्ला गरे, गएर कंसलाई बताए, लो देवकीको छोरा भयो, देवकीको छोरा भयो, देवकीको छोरा भयो, हल्ला गरे। कंस उठ्यो बिस्तरबाट, मध्यरात्रि थियो। देवकीको छोरा भयो भन्ने सुनेर उठ्यो, हात पटाउँदै लटपटाउँदै उठ्यो।
अलि बेर बेर पानी पनि पर्दै थियो। जाँदा बाटोमा चिप्लिँदै लड्दै पनि थियो। लड्दै लड्दै चिप्लिँदै दुःख पाउँदै बल्ल बल्ल उहाँ पुग्यो। पुगेर भन्यो, देवकी खोइ तेरो छोरा खोइ? देवकी भन्छन्, छोरा त भएन बाबु, छोरा छोरा भनेर यति यति बेर दुःख पाइस्, छोरा त भएन, यो त छोरी हो, छोरीको हातबाट त मर्दैनस्, यसलाई छोडिदे, मेरो धेरै छोराहरू तैँले मारिस्, एउटी कन्या त कमसेकम रहन दे मेरो हातमा। कंस मानेन। हे काल कुनै रूपमा पनि आउन सक्छ, 16 वर्षकी छोरी यसमा मारेर छोड। लियो हातमा, यसरी उचाल्यो, पटक्न भुइँमा पछार्न खोज्दै थियो। त्यसबेला त्यो बालिकाले दुर्गा रूप लिइन्, आकाशमा गइन्। आकाशमा गएर भनिन् दुर्गाजीले, दुर्गाजी के भन्छन्? दुर्गाजी भन्नुहुन्छ, अरे कंस दुष्ट, यिनलाई व्यर्थ दुःख नदे, तँलाई मार्नेवाला कोही आइपुगेको छ, तँलाई मार्नेवाला बालक जन्म लिइसकेको छ त्यहाँ। भन्छ माताजी यति त बताइदिनुहोस् कहाँ जन्म लिएको छ, कहाँ जन्म लिएको छ त भन्दिनँ, ब्रजमा कहीँ जन्म लिएको छ। कंस थियो दुर्गाजीको भगत, दुर्गाजीलाई पूजन गर्थ्यो, धेरै आदर गर्थ्यो, दुर्गाजीको भक्त थियो कंस। असुरहरू कसै न कसैका भक्त हुन्छन्। हेर्नुहोस्, हामी भगवान विष्णुका भक्त हौँ, राक्षस पनि कसैका भक्त हुन्छन्। हिरण्यकशिपु ब्रह्माजीको भक्त थियो, रावण शिवजीको भक्त थियो, कंस दुर्गाजीको भक्त थियो। त मर्ने बेला कसैले बचाएन नि? मर्ने बेलामा कसैले बचायो, कोही बचाउन आउँदैन। हाम्रो बङ्गालीमा एउटा पद्य छ, मारे कृष्ण राखे के, मारे कृष्ण राखे के। अरे भगवान कृष्णलाई मार्नुहुन्छ आफै भन्दाखेरि अरू कसले रक्षा गर्न आउँछ? अरू को रक्षा गर्न आउँछ? कोही आउँदैन। राखे कृष्ण मारे के। यदि भगवान कृष्णलाई रक्षा गर्नै चाहनुहुन्छ भने अरू कसले मार्न सक्छ? कसैले मार्न सक्दैन। मारे कृष्ण राखे के, राखे कृष्ण मारे के। दुर्गाजीले यदि आदेश गरेर दुर्गाजी अन्तर्धान हुनुभयो त भगवानको भविष्यवाणी अनुसार दुर्गाजी भारतका विभिन्न ठाउँमा, नेपालका पनि विभिन्न ठाउँमा प्रसिद्ध हुनुभयो। उहाँका मन्दिरहरू भए, कालिका, चण्डिका इत्यादि इत्यादि नाम गरेर। अनि यस पछाडि अब बिहान भएपछि कंसले यो सपना सुनायो, सपना होइन विपना नै थियो, मन्त्री परिषदमा सुनायो। मन्त्री परिषदमा अब छलफल भयो। छलफलमा यो प्रस्ताव पारित भयो कि अब आजदेखि 15 दिनभित्र जन्मेका सबै बालकहरूको हत्या गरियोस्। अब कसले गर्ने? राक्षसहरूलाई ब्रजमा जान आदेश छैन, उहाँ कसैले उत्पात मचाउन पाउँदैन, उहाँ त नन्द महाराजीको साम्राज्य छ। राक्षसहरू गयो भने सबैले लाठीमुडी लिन्छन्, को त्यहाँ जान पाओस् कसैको घरमा। पुतनाले भने म जान सक्छु, कंसले भन्छ तँ जस्तै राक्षसी नै को जाओस् त्यस्तो ब्रजको घरमा, त्यो पनि बालकहरू त घरका भित्र हुन्छन्, आमाहरूका साथमा हुन्छन्, कसले तँलाई जान दियोस् त्यहाँभित्र। पुतना भन्छ अरे म राम्री भएर जान्छु, म राम्री भएर जान्छु, लक्ष्मीजीकै रूप लिएर जान्छु, अनि सुन्दर भएर के नाचोस् त? ले भन्छ सुन्दर भएर गयो भने सबैले पस्न दिन्छन् मलाई घरभित्र। अनि पछि भने के गर्छस् त? अरे म स्तनमा जहर लगाएर जान्छु, त्यो विष लगाएर जान्छु, अनि त्यो बालकलाई विष पिलाइदिन्छु, स्तनपान गराउने नि उसले मारिदिन्छु, मारेर आउँछु। कंसले भन्यो धेरै धेरै पुरस्कार तँलाई, मारेर आइज हामी पुरस्कार दिउँला, पहिले काम पहिले काम पछि दाम। ठिकै छ, यो कुरा यहीँ राखौँ, मथुराको कुरा मथुरामै रहोस्। अब जाउँ ब्रजतिर। ब्रजमा उत्सव हुँदैछ, ब्रजमा भगवानको जन्म भयो बिस्तारै बिस्तारै।
हिलडुल धेरै नगर्नु होला, यहाँ भगवानको जन्म हुँदैछ, धेरै हल्ला भयो भने भगवानको निद्रा टुट्छ, हल्ला धेरै मचिन्छ। अब ब्रजमा होइरै जय जयकार गीत त हजुरले सुन्नुभयो, तर यहाँ त्यहाँ पुगेको छैन। ब्रजमा नन्दजी चिन्ता गर्दै हुनुहुन्छ, अब त बिहान भइसक्यो, यो त भादौ कृष्ण अष्टमी होइन नवमीको बिहान भइसक्यो। नन्द बाबा गौशालामा गाईहरूको सेवा गर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ होइन, किन नन्द यशोदा धेरै वृद्ध अवस्था पुगिसक्नु भएको थियो, धेरै धेरै वर्षदेखि पुत्रको कामना गर्दै हुनुहुन्थ्यो, धेरै यज्ञ पूजा व्रत इत्यादि गर्नु भएन, तर अन्तिममा गएर कसैले भनिदिएको थियो ल अब चाहिँ ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ, बस चकाचक काम भइहाल्छ। त्यही केही समय अघि ब्राह्मणहरूलाई भोजन गराएको थियो, अनि केही आशा बन्दै थियो कि अब चाहिँ हाम्रो घरमा बालक हुन्छ, एउटा आशा बन्दै थियो, अब आज नवमीको बिहान नन्द बाबा गौशालामा चिन्तन गर्दै हुनुहुन्छ, धेरै दिन भइसक्यो, अझै त भएन, अब कहिले हुन्छ, अझै त भएको छैन, अब कहिले हुन्छ, कहिले हुन्छ, हुन्छ कि हुँदैन, हुन्छ त अवश्य, तर कहिले हुन्छ, चिन्तन यसरी गर्दै हुनुहुन्थ्यो। छोरो कहिले हुन्छ भने त्यही बिचमा घर अब बिहान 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 पखको समय, सूर्योदय भएको छैन। नन्द बाबाकी एकचोटि बहिनी थिइन् सुनन्दा, सुनन्दा त्यही घर नजिकै एउटा डेरा लगाएर बसेकी थिइन्। नन्दजीको घरमा छोरा भयो भने मलाई केही न केही माल मिल्छ। हाम्रो भाउजू यशोदा बिहान बिहानै उठ्ने गर्नुहुन्थ्यो, आज त उठ्नु भएन किन? झटपट झटपट आइन् यशोदाको ओछ्यानमा, यशोदाको बेडरुममा। ए हल्ला हल्ला नगर्नु न, हे हरे कृष्ण, यस्तो छ अवस्था। यी गर्ने कुराहरू त घरमा पनि कथामा त नगर्ने भयो। अब चद्दरले ढाकिएको छ, चद्दरले ढाकिएको छ, मुख देखिँदैन अहिले। सुनन्दाजी नजिकै गइन्, नजिकै गएर हेर्छिन्, म हेर्दैछु कतिजनाले ध्यानपूर्वक सुन्दैछ, म हेर्दैछु, मलाई थाहा छ कतिजनाले सुन्दैछन्। गफमा यस्तो मस्त हुनुहुन्छ कि गफ। सुनन्दाजी हेर्दैछ आजको यो बालक छोरा हो कि छोरी हो? हे भगवान, छोरी नभइदियोस्। किन छोरी हुनुमा कुनै आपत्ति छैन, छोरा भए पनि छोरी भए पनि ब्रजकै सम्पदा हो, ब्रजकै ऐश्वर्य हो। छोरी हुनुमा कुनै आपत्ति छैन, तर छोरा चाहिँ भयो भने आज दाइले मलाई धेरै सम्पत्ति दिनुहुन्छ भन्ने धेरै आश छ। गएर हेरिन् ओछ्यानमा, यसो चादर ओढाएर, चादर उठाएर हेर्छिन् सुनन्दा, चादर उठाएर हेर्छिन्, हे भगवान यो छोरी त होइन, र फेरि छोपिँदैन। अनि फेरि उठाएर हेर्छिन् छोरी हो कि होइन, फेरि फेरि छोपिँदैन। भगवान कृपाले छोरी नहोस्। अरे एक बसेर एकपल्ट 15 पल्ट यो ओम नमो नारायण जप्ने, ओम नमो नारायण, ओम सबैजना जप्नु त ओम नमो नारायणाय, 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 ओम नमो नारायणाय। कतिपल्ट भयो? भएन, 15 पल्ट जप्नुहोस्। यसरी 15 पल्ट जपेर अब स्वस्थ भएर, निस्वस्थ भएर अब सुनन्दाले त चादर उठाइन्, चादर उठाइन्, ढुक्क यसरी उठाइन्, हेर्दा छोरा रहेछ, नीलकमल जस्तो, नीलमणि जस्तो, यति सुन्दर। अरे नाच्न थालिन्, सुनन्दा भयो हे भयो हे भयो हे भयो हे। अरे नाच्दै नाच्दै बाहिर पुगिन् गौशालामा, जहाँ नन्द बाबा चिन्तन गरे त भएको छैन, आज भएन कहिले हो, आज अझै त भएन कहिले हो। अरे भयो भयो नन्दजी, बधाई होस् बधाई होस्। नन्दजीले के को बधाई पागले, त बता त के हो, के को बधाई? सुनन्दाजी भन्छन्, अरे भाइ धन्यवाद, बधाई। ए बधाई बधाई के हो बधाई? अरे हजुरको घरमा लाला भयो, अरे घरमा बलाला भयो, अरे निलो पनि जस्तो सुन्दर सुन्दर, कति राम्रा आँखा, कति सानो चुच्चे नाक, निलो निलो रङ्ग, सानो सानो पुर्के बालक, यस्तो सुन्दर, बधाई हो नन्द बाबा, बधाई होस्, भैयाजी बधाई होस्, यस्तो बधाई। अब नन्द बाबा सुन्ने बित्तिकै यस्तो उत्साहित भए, यस्तो उत्साहित भए। 70 वर्षका थिए नन्द बाबा यतिखेर। अब छोरा भयो भन्ने बित्तिकै यो उत्साहमा, यो उमङ्गमा उनी एकदम परिवर्तन भयो, 16 वर्षका युवा भए, हर्षमा झटपट आए, हेरे नीलमणि जस्तो सुन्दर बालक रहेछ, यस्तो सुन्दर रहेछ, यस्तो अभाग्य, यस्तो मौका आज मेरो, अब म गएर गुरुजीलाई बताउँछु। गए जमुनामा गएर स्नान गरे, नन्द बाबाले जमुनामा गएर स्नान गरे, गुरुजीलाई गएर बताए, गुरुजी लाला भयो है, गुरुजी लाला भयो, हजुरहरू पाल्नुहोस्, हजुरहरू पाल्नुहोस्, यहाँ जातक कर्म गर्नु छ, स्वस्ति शान्ति गर्नु छ, हजुर सबै पाल्नुहोस्। अब नन्द बाबा स्नान गरेर घरतिर आउनुभयो, घर आएर धोती लगाउनु भयो, कुर्ता लगाउनु भयो, जो के भन्छन् चौगन्दी, के भन्छ चौगन्दी कुर्ता लगाउनु भयो, अनि माथि पगडी लगाउनु भयो, अनि माला लगाउनु भयो, तुलसीको माला, निधारमा तिलक लगाउनु भयो, आँखामा काजल लगाउनु भयो, अनि कानमा कुण्डल लगाउनु भयो, अनि सब श्रृङ्गार गरेर सबै दुपट्टा यसरी लगाएर अनि सबैलाई अब बालक हेर्न जानुभयो। यतिखेर बालक के अरे ब्राह्मणहरू आइपुगे, ब्राह्मणहरू आइपुगे, स्वस्ति वाचन गर्न थाले। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। यसो स्वस्ति वाचन हुँदैछ ब्राह्मणहरूका मुखबाट, होइन? स्वस्ति वाचन गर्नु राम्रो हो। नन्द बाबा भन्नुहुन्छ मेरो पुत्रको के अरे अभिवृद्धिका लागि यो मेरो पुत्र कहिले कुनै काममा नहारोस्, कहिले पनि यसको पराजय नहोस्, हमेसा यसको अभिवृद्धि भइरहोस् जीवनमा, यसका लागि हजुरले यो स्वस्ति शान्ति गरिदिनु। खुब स्वस्ति शान्ति ब्राह्मणहरूले आशीर्वाद गर्यो। अब त ब्रजमा सबैतिर हल्ला फैलियो, नन्दको घरमा लाला भयो है, नन्दको घरमा लाला भयो। अब ब्रजका सबै गोपीहरू आए। यहाँ सुखदेव गोस्वामी वर्णन गर्नुहुन्छ, सुखदेव गोस्वामी वर्णन गर्नुहुन्छ के? नन्दस्वात्मज उत्पन्ने जाता लागो महामना, आहूय विप्रान ज्ञान स्नात शुचिरलङ्कृतः। ब्राह्मणहरूलाई बोलाउनु भयो, स्नान गरेर पवित्र हुनुभयो, अलङ्कृत हुनुभयो सबै सधैँ, अनि स्वस्ति वाचन इत्यादि भयो। धेनु नाम न्युते प्रादा, न्युत भनेको कति हो? न्युत भनेको कति हो? 1 लाख। न्युते भनेको 2 लाख। 2 लाख, 2 लाख गाई तुरन्तै त्यो स्वस्ति वाचनमै उनले दान गरिदिनु भयो। आफ्नो पुत्रको अभिवृद्धिका लागि, भाग्य अभिवृद्धिका लागि नन्द महाराजले 2 लाख गाई, 2 लाख गाई त दान गरिदिनु भयो। धेनु नाम न्युते प्रादात विप्रेभ्य समलङ्कृते तिलाद्रिं सप्तसप्नोग सातकं भाम्बरावृता। तिलका पहाड, तिलका पहाड दान गर्यो। तिल दान गर्नाले पुण्य हुन्छ जस्तो लेखा छ शास्त्रमा। तिल दान गर्नाले पुण्य हुन्छ। अनि यस्तो पनि लेखा छ, जन्मदिन आयो भने तिलकै खाना पकाउनु, तिलका लड्डु बनाउनु, तिलको तेलमा पकाउनु, तिलको हवन गर्नु इत्यादि इत्यादि तिलको धेरै गुणगान गरेको छ। तिलको धेरै महत्त्व छ जीवनमा। यहाँ तिलका पहाड दान गर्नुभयो नन्द महाराजले।
आदरणीय व्यक्तित्व समाजसेवी श्री ध्रुव शर्मा पङ्गेनज्यूको आगमन भएको छ। ससम्मान साथ उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। यहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी रेडियो हात्तीखोलाका स्टेसन म्यानेजर श्री तुलाकान्त बगालेज्यूको आगमन पनि भएको छ। उहाँलाई पनि ससम्मान साथ जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
र यसैबीच समयको पाबन्दी र कार्यव्यस्ततालाई मध्यनजर गर्दै म आदरणीय व्यक्तित्व नेपाल आदर्श क्याम्पसका चिफ आदिखोला एफएमका अध्यक्ष एवं युवा नेता आदरणीय दाजु ध्रुव शर्मा पङ्गेनज्यूलाई सम्बोधनका निमित्त हार्दिक निवेदन गर्दछु।
विभिन्न सङ्घ संस्थाका व्यक्तित्व महानुभावहरू धार्मिक प्रेरणाले अभिभूत भएर मनैदेखि धर्म कर्म प्रतिको आस्थालाई उजागर गर्दै यहाँ उपस्थित सम्पूर्ण धार्मिक प्रवृत्तिजन, आत्मज, अनुज, भ्राता, बुवा आमा सम्पूर्णलाई यस पवित्र धार्मिक तीर्थस्थल, यो महायज्ञ स्थल म यहाँ सबैसँग विनम्रतापूर्वक नमन गर्न चाहन्छु। आज सौभाग्यले मलाई अथवा ईश्वरको अनुकम्पाले मलाई यो पुनित तीर्थस्थल, यो भागवत महायज्ञ स्थलमा यहाँहरूको समीपमा मलाई उपस्थित हुने मौका सौभाग्य जुन प्राप्त भयो, त्यसको लागि श्रीमद् भागवत आमन्त्रण गर्ने भाइ खगेन्द्र लगायत सम्पूर्ण महानुभावहरू र तीर्थस्थलका सम्पूर्ण धार्मिक व्यक्तित्वहरूमा म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीलाई थाहा छ हामी यति धेरै मान्छे यहाँ किन उपस्थित भएका छौँ। किनभने जब मानिस जन्मन्छ, प्रारब्धमा हामीले जन्मदाखेरि कर्मको पनि साथसाथै लिएर आएका हुन्छौँ। जब हामी सत्कर्म गर्छौँ, सत्य वचन बोल्छौँ, सत्य सुन्छौँ, सत्य कर्म गर्छौँ, हाम्रो जीवन यस जुनीमा पनि सुखमय हुन्छ र परलोक भइसकेपछि पनि हाम्रो जीवन स्वर्गमा वास हुन्छ। हामीले भागवत कथा श्रवण गरिरहेका छौँ। गुरुबाट अति मृदभाषी शैलीमा उत्कट रूपमा व्यक्त भएका भागवतका वाणीहरूले हाम्रा मनभित्रका कलुषित भावनाहरूलाई पखाल्दै हामीभित्र रहेका राम्रा कुराहरूलाई उजागर गरेको छ। जहिले पनि भगवानले के भन्नुभएको छ भन्दा, तिमी सम्झ, तिमी सम्झ मात्र म त्यहाँ उपस्थित हुन्छु। जहाँ जहाँ तिमीलाई दुःख पर्छ, जहाँ जहाँ तिमी अप्ठ्यारोमा पर्छौ, जहाँ जहाँ तिमीले निर्णय लिनुपर्ने हुन्छ सत्कर्मको लागि, त्यतिखेर मलाई सम्झ मात्रै, म त्यहाँ उपस्थित हुन्छु। श्रीमद् भागवतमा पनि हामीले सुनिरहेका छौँ कि विभिन्न समयमा विभिन्न अवस्थाहरूमा हाम्रा पूर्वजहरूले कसरी आफूलाई अनुष्ठानमा लिप्त बनाउँदै स्वर्गीय आनन्द प्राप्त गर्नुभएको थियो। राजा परीक्षित महाराजले कसरी आफू मुक्त हुने काम गर्नुभयो, कसरी विभिन्न किसिमका अनुष्ठानहरूबाट हामीले यो सौभाग्य प्राप्त गर्यौँ, त्यही कथा श्रवण यहाँहरूले गरिरहनु भएको छ। म यहाँहरू सबैलाई यो यस्तो किसिमको धर्म जसले कसैलाई पनि विभेद गरेको छैन। हामीले के कुरा बुझ्न जरुरी छ भन्दाखेरि हिन्दू धर्ममा नै यस्तो धर्म हो जसले महिला र पुरुषलाई विभेद गरेको छैन, कि हिन्दू धर्म मात्रै त्यस्तो धर्म हो जहाँ महिला, हामीले देवीहरूलाई, आमाहरूलाई, महिलाहरूलाई देवी भनेर पूजा गर्छौँ। हाम्रा भगवती सरस्वती लगायत महालक्ष्मी लगायत अनगिन्ती देवीहरूको पूजा गर्छौँ। हिन्दू धर्म मात्रै त्यस्तो धर्म हो जहाँ जनावरहरूलाई पनि हामीले पूजा गर्छौँ। गणेशको रूपमा हात्तीको सुँड भएका गणेशजीलाई पूजा गर्छौँ। हिन्दू धर्म मात्रै त्यस्तो धर्म हो जहाँ प्रकृतिलाई पूजा गर्छौँ। हामी सूर्यनारायणलाई अर्घ चढाउँछौँ, चन्द्रमालाई अर्घ चढाउँछौँ, जलदेवतालाई पूजा गर्छौँ, कालीगण्डकीलाई पूजा गर्छौँ, पृथ्वी मातालाई पूजा गर्छौँ, वायुलाई पूजा गर्छौँ। हामी प्रकृतिका पनि धर्म मानिरहेका छौँ। र हिन्दू धर्म मात्रै त्यस्तो धर्म हो जसले सबै धर्महरूलाई एकै ठाउँमा मान्न तयार छ। तर विडम्बना के भइदियो भन्दाखेरि हामीले यसको मर्म नबुझेको कारणले जबसम्म हिन्दू धर्मको मर्मलाई बुझिँदैन तबसम्म यो बेलभित्रको मुख्य पदार्थ थाहा नपाएर कौवाहरूले बेलहरूलाई के भनिरहेका हुन्छन् भन्दा यस्तो अनावश्यक वस्तु फालिदिए हुन्छ। जब त्यहाँभित्र त्यस्तो सुगम सुनौलो पदार्थ छ खानेकुरा, त्यो देख्दा त्यो थाहा नभएकाहरूले बेललाई त्यसबाट कौवालाई बेल पाक्यो हर्ष न विस्मात भनेका हुन्छौँ हामीले। बाँदरको हातमा नरिवल भनेका हुन्छौँ हामीले। नरिवलभित्रको त्यो बाहिरको जटालाई हेर्ने हो भने न मिठो हुन्छ, न गुलियो हुन्छ, न च्यातेर खान मिल्छ। बाँदरले टोक्न खोज्छ, टोक्न सक्दैन, त्यसपछि त्यसलाई मिल्काइदिन्छ। त्यो बाँदरको हातमा परेको नरिवल फुटालेर खाँदैन। सज्जन पुरुषले मात्रै, सज्जन व्यक्तिले मात्रै त्यसभित्रको गुह्य कुरा, त्यसभित्रको महत्त्वलाई बुझ्न सक्छ। हामीले यसरी बुझिरहेका हौँ। र हामी यहाँ जति जम्मा भएका छौँ, म यहाँलाई अनुरोध गरौँ, हामीले यो अनुष्ठानबाट भागवत श्रवण गरिसकेपछि हामीले हाम्रा प्रवृत्तिहरूमा पनि परिवर्तन गर्नुपर्छ, हामीले व्यवहारहरूमा पनि परिवर्तन गर्नुपर्छ। हामीले सबै धर्म सनातन हुन्छ, सबै धर्मलाई मान्ने हो। कुनै पनि व्यक्ति, कुनै पनि जात, कुनै पनि लिङ्ग, कुनै पनि वर्णलाई हिन्दू धर्मले तलमाथि मानेको छैन। गुरुजीले पनि भन्नुभयो होला, के दमाई, के कामी, के अरू जात, के नेवार, के मगर, के बाहुन। वास्तवमा धर्मको अगाडि, ईश्वरको अगाडि सबै जात जाति धर्म सबै बराबर। आफ्नो आफ्नो कर्म गराइको आधारमा हामी जातमा विभाजन भएका हौँ। सत्कर्म गर्ने जति सबै एउटै जातमा पर्छ। तपाईँहरूलाई मैले भनौँ, हामीलाई वर्गीय जन्मले जुन जात बनाएको छ, यदि सत्कर्म गर्ने हो भने हामी एउटै जात हुन्छौँ। हामीले नराम्रो काम गर्यौँ भने ब्राह्मण कुलमा जन्मेर पनि त्यो दलित हुन्छ र राम्रो काम गर्यो भने त्यो दलित कुलमा जन्मेर पनि त्यो ब्राह्मण हुन्छ। यहाँलाई यो कुरा गर्दाखेरि विचारले, व्यवहारले, सत्कर्मले मान्छेलाई अर्कै उच्चो र निचो बनाउने हो। यसलाई हामीले बुझ्नु जरुरी छ। र हिन्दू धर्म आज नेपालबाट अत्यन्त दुःखपूर्ण रूपमा मैले तपाईँलाई भन्नुपर्छ, हाम्रै नेताहरूले, राजनीतिक व्यक्तित्वहरूले हिन्दू धर्मलाई त्यति राम्रो रूपमा अगाडि लैजान सकेका छैनन्। तर यस्ता अनुष्ठानहरू, यस्ता धर्मका काण्डहरूमा हामी जम्मा हुँदै हिन्दू धर्मको बारेमा राम्रो प्रचार प्रसार गऱ्यौँ भने संस्कृत विषय आज संसारमा संस्कृतको खोजी भएको छ। विकासका उच्च बिन्दुमा पुगेका विकासका ठुला ठुला देशहरूले संस्कृत खोजिरहेका छन्। हाम्रा वेदहरूबाट उनीहरूले धेरै कुरा खोजेका छन्, तर हामी खालि वेदलाई हामीले एउटा कर्मकाण्डको रूपमा मात्रै प्रयोग गरेका छौँ, भागवतलाई एउटा कर्मकाण्डको रूपमा प्रयोग गरेका छौँ। हामीसित यति धेरै अजस्र शक्ति र स्रोत छ हाम्रो हिन्दू धर्म यो संस्कृतभित्र, त्यो खोजी गर्न नपाएको कारणले हामी कुहिराको काग भएका छौँ। एक दिन एउटा यस्तो दिन आउँछ जुन दिन हामीभित्र रहेका यी 18 पुराणहरू, वेद उपनिषदहरू र हाम्रा पूर्वजहरूले लेखेर गएका, तपाईँलाई एउटा कुरा भनौँ, 1 लाख श्लोक भएको महाभारत कल्पना गर्नुहोस् र हेर्नुहोस् त्यो किताबलाई र महाभारतलाई बुझ्नुहोस् कि कुन बेला कुन व्यक्तिले कसरी कल्पना गरेर लेख्यो होला। आज कुनै पनि संसारमा कुनै पनि व्यक्ति त्यस्तो छैन जसले महाभारत लेख्न सकोस्। आजसम्म महाभारतभन्दा ठुलो ग्रन्थ लेख्ने संसारमा कुनै पुरुष जन्मेको छैन। अहिलेको यो संसार पश्चिमा मुलुकहरूले पनि महाभारत र वेदहरू लेख्न सक्ने क्षमताका मान्छेहरू जन्माएका छैनन्, जबकि हाम्रो हिन्दू संस्कृतिले त्यो जन्माएको, हामी त्यो संस्कृतिमा हुर्केका छौँ। त्यस कारणले यहाँ कुनै जात, धर्म, लिङ्ग, वर्ण, भूगोलले होइन, संस्कारले, व्यवहारले, बाणीले, सत्कर्मले गर्दा हामी हिन्दू भएका हौँ। र यहाँहरू सबैलाई त्यो कुराको मनन भएकै छ। आदरणीय बुवाहरूले यो कुरालाई मनन गर्नुभएको छ, आमा दिदीबहिनीहरूले मनन गर्नुभएको छ। म अलिकति शिक्षा क्षेत्रमा पनि लाग्ने मान्छे भएको कारणले गर्दा बच्चालाई सानैदेखि संस्कार सिकाउनु होला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म लामो समय 28-30 वर्ष पढाइसकेँ। एउटा कुरा मैले अहिलेसम्म पाएको कुरा के हो भन्दा बच्चालाई कति धेरै राम्रो पढेको छ, कति पर्सेन्ट नम्बर ल्याएको छ भन्दा पनि कति संस्कारित छ, बाबुआमालाई कस्तो हेर्छ, बाबुआमालाई सत्कार गर्छ कि गर्दैन, धार्मिक अनुष्ठानमा जान्छ कि जाँदैन, सतवचन बोल्छ कि बोल्दैन, गुरु गुरुआमा ठुलाबडालाई मान्छ कि मान्दैन, हाम्रा चाडबाड, हाम्रो सामाजिक छरछिमेकमा उसको सम्बन्ध कस्तो छ, त्यो बारेमा बच्चालाई राम्रोसँग सिकाउनु होला। किन भन्दाखेरि धेरै मान्छेहरू, धेरै बच्चाहरू सत्कर्म सिक्न नपाएर, संस्कार सिक्न नपाएर अत्यन्त ओझेलमा परेका छन्। मैले लामो बोल्न हुने थिएन यो बेलामा, तर पनि यहाँहरूको अगाडि म उपस्थित भएर यहाँहरूसँग मैले धेरै आशीर्वचन, यहाँहरूको सबैको आशीर्वाद, गुरुजीको आशीर्वाद र यो महायज्ञको आशीर्वाद। मैले एउटा कुरा मात्रै भन्दा खराब हुन धन्यवाद। जय राधे, जय नेपाल।
धेरै धेरै धन्यवाद धार्मिक व्यक्तित्व नेपाली काङ्ग्रेसका युवा नेता एवं नेपाल आदर्श क्याम्पसका क्याम्पस चिफ, त्यसै नेपाल ट्रेड युनियन जिल्लाका जिल्ला अध्यक्ष आदरणीय दाजु श्री ध्रुव शर्मा पङ्गेनज्यूलाई।
पक्कै सहयोग गर्नुभएको मैले भोगेको छु र यो ठाउँको विकासका लागि र यो ठाउँको गतिशीलताका लागि कदम चालिदिनु भएको छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँको सम्मानमा जोरदार ताली धन्यवाद ज्ञापन गर्नु सबैलाई अनुरोध गर्दछु। त्यसै गरी उहाँको सम्मान कार्यक्रम राखेका छौँ, तसर्थ सम्मान गरिदिनु न यसै कार्यक्रमका सङ्कल्पकर्ता आदरणीय व्यक्तित्व समाजसेवी श्री पीताम्बर भण्डारी जोरदार ताली धन्यवाद ज्ञापन गर्नु सम्पूर्णमा अनुरोध गर्दछु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रीमद् भागवत ज्ञान महायज्ञको भोलि हामी समापन समारोह गर्दैछौँ र भोलिको कार्यक्रममा बाजा गाजा सहित पूर्व सभासद शक्ति र 11 ब्राह्मणबाट हवन कार्यक्रम रहेको छ।
मैले पोखिसकेँ। अब यस्तै भविष्यमा पनि विचार गर्दै गरौँला, हाम्रो समय यहाँ छोटो छ। अब यहाँ हाम्रो बालबालिकाहरू झाँकी देखाउन प्रस्तुत भइरहेका छन्। भगवानको बाललीला प्रस्तुत होनेवाला छ। एक वचनमा बोल्न चाहन्छु, यहाँ भागवतमा भगवान शुकदेव गोस्वामीजी वर्णन गर्नुहुन्छ, कालेन स्नान शौचाभ्यां संस्कारै तपसे जय शुद्ध्यन्ति दानैः शुद्ध्या सन्तुष्ट्य द्रव्याणि आत्मा आत्मविद्यया। स्नान शौचाभ्यां, स्नान र पवित्रताले शरीर कुनै चिज शुद्ध हुन्छ समयको परिवर्तनले, समय बित्दै जाँदा चिजहरू शुद्ध हुँदै हुँदै जान्छन्। स्नान गर्नाले यो शरीर शुद्ध हुन्छ।
कृष्ण कृष्ण सुन न, सधैँ हामी छ नि, सधैँ हामीलाई गोपिनीहरूले चोरेर खाए मात्रै हुन्छ। आज चाहिँ हामी आफ्नै गोपिनीको घरमा गएर चोरेर खाउँ है त। अनि सुन न, चोर्न त जाने एउटा समिति बनाऊ न, मखन चोर्ने त्यो समिति। ल ल, त्यसो हो भने
चोरको अध्यक्ष चाहिँ कृष्णलाई बनाउँ न, कृष्णलाई।
ल कृष्ण हो, हेर्नु चोर जस्तो छ नि है। ल ल ल ल ल, अनि सुन न, सबैभन्दा पहिला कसको घरमा जाने हामी? विशाखाको घरमा होइन, विशाखाको घरमा त बासी मोही पाइन्छ, ललिताको घरमा जाउँ, मिठो खाना पाइन्छ है।
हुन्छ हुन्छ, ललिता घर जाउँ कि।
तिमीहरू यहाँ बस्दै गर, म कसको घरमा कस्तो दही छ हेरेर आउँछु है त।
ए ल ल ल,
यहाँ त है, ल म म हेरेर आउँछु।
त्यसो भए बस बस कृष्ण बस एकछिन।
बस है बस। कोही पनि छैन त, हेर्छु है हेर्छु।
किन मतायो माखन चोरी हरि भोरी साह्रै सतायो, हे यशोदा कृष्णलाई किन माखन चोरी हरि भोरी गर्दै हिँडे, नौ चोरी हरि भोरी गर्दै हिँडे, मोटा छोटा बुढा पाका सबैसँग हिँडे, मोटा छोटा बुढा पाका सबैसँग हिँडे। गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले मामालाई, एकाले प्रेममा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो, आफूमा फसायो, आफूसँग सँगै हामीलाई सँगै नचायो। माखन चोरी हरि भोरी गर्दै हिँडिने, माखन चोरी हरि भोरी गर्दै हिँडिने, मोटा छोटा बुढा पाका सबैसँग भेटिने, मोटा छोटा बुढा पाका सबैसँग हिँडिने। गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव। कृष्ण माखन चोरी हाम्रो किन हामीलाई, कृष्ण आज बल्ल भेला भरे सँगै किन, कृष्ण बेला बेला भरे मलाई किन दुःख दिने, कृष्ण आज बल्ल भेला भरे तिमी किन रुने। यशोदालाई बल्ल भेला पारियो, अन्न गाउँ यशोदालाई बल्ल भेला पारियो, गोपालले समातेर ठुलै काम गरियो, गोपालले समातेर ठुलै काम गरियो। कृष्ण कृष्ण बेटा बेटा भरे हामी किन दुःख दिँदैछन्, कृष्ण आज बल्ल भेला भरे। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव, हे मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव जय जय राम। हे मुकुन्द केशव जय जय राम।
वेदान्तले प्रतिपाद्य, वेदान्त प्रतिपाद्य परब्रह्म परमात्मा श्री भगवान नन्दजीको आँगनमा नाच्दैछ। यस्तो अचम्म वेदान्तको प्रतिपाद्य विषय जो परब्रह्म परमात्मा आज नन्दजीको आँगनमा नाच्दैछ, यस्तो अचम्मको कुरा मैले देखेँ। कसरी नाच्दैछ? नाचे नन्दलाल नचावे हरि मैया, नाचे नन्द।
नाचे नन्दलाल नचावे मदन गोपाल, नाचे
अब सबैजना नाच्नु होला भगवान्सँग।
नाचे गोपी ग्वाल नचावे नाचे गोपी ग्वाल नचावे
हर के मैया, नाचे नन्दलाल नचावे हरि के मैया।
नाचे नन्दलाल। ठुमक ठुमक पदम